nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल भदौ 26 गते मंगलबार, भाद्र कृष्ण एकादशी तिथि तदनुसार सेप्टेम्बर 11 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले गणतन्त्रमाथि ग्रहण, राष्ट्रपति, नेपाल डिभिजन 4 विजेता, बाधा फुकाउन सिफारिस शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। गणतन्त्रमाथि ग्रहण राष्ट्रपति शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले प्रमुख राजनैतिक दलबीच एकता नहुँदा गणतन्त्रमाथि ग्रहण देखिन थालेको बताएका छन्। उनले संविधान सभा विघटनपछि निर्वाचित संस्थाहरू नरहेको अवस्था र प्रमुख राजनैतिक दल समेत नमिल्दा गणतन्त्र खतरामा परेको औल्याएका हुन्। पार्टीहरू कमजोर हुँदा अन्य समूहले फाइदा उठाउँछन्, अहिले त्यस्तै भइरहेको छ। 79औं बीपी जयन्तीका अवसरमा सोमबार सुन्दरीजल स्थित बीपी संग्रहालयमा आयोजित कार्यक्रममा राष्ट्रपतिले भने, दलहरू नमिलेकै कारण गणतन्त्रमाथि ग्रहण देखिन थालेको छ। राष्ट्रपतिले दलहरू कमजोर हुँदा राष्ट्रियता समेत कमजोर भएको बताए। पदको मर्यादा बुझेर पनि अहिलेको संक्रमणकालीन अवस्थालाई टुलु टुलु हेरेर बस्न नसक्ने उनको भनाइ थियो। मेरो पदको मर्यादाका कारण यस्तो बोल्न नहुने हो, राष्ट्रपतिले भने, तर राष्ट्राध्यक्षको नाताले राष्ट्रियता कमजोर भएको हेर्न सक्दिन। अहिलेको अवस्था राष्ट्र र राष्ट्रियता कमजोर भएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले मृतकसँग पनि कर असुल्छ सरकार शीर्षकको समाचारलाई पनि कान्तिपुर दैनिकले प्राथमिकताका साथ छापेको छ। आईजीपी नियुक्तिमा प्रधानमन्त्री र गृहमन्त्री बीच झगडा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र उप प्रधानमन्त्री एवं गृहमन्त्री विजय कुमार गच्छदार बीच आफूले भनेकै व्यक्ति नियुक्त गर्नुपर्ने भन्ने अडान र विवादले गर्दा सोमबार बसेको मन्त्री परिषदको बैठकले पनि प्रहरी महानिरीक्षक नियुक्ति गर्न सकेन। ए माओवादी र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई एआईजी कुबेर सिंह राणाको पक्षमा रहेको तर फोरम लोकतान्त्रिक र उप प्रधानमन्त्री विजय कुमार गच्छदार एआईजी भीष्म प्रसाईको पक्षमा रहेको देखाएर सुरक्षा निकाय जस्तो संवेदनशील क्षेत्रलाई राजनीतिक विवादमा मुछ्ने काम भएको छ। प्रम भट्टराईले एआईजी राणालाई प्रहरी महानिरीक्षक बनाउने गरी दह्रो आश्वासन दिएको र उप प्रधानमन्त्री गच्छदारले पनि प्रसाईलाई पटक पटक भेटेरै ठूलो आश्वासन दिएको कारण पनि दुवैले इज्जतको सवाल मात्र नभएर ठूलै आर्थिक चलखेल समेत भएको आशंका प्रहरीका उच्च अधिकारीले गरेका छन्। सोमबार बसेको आईजीपी नियुक्तिको विषयमा चर्को विवाद भए पनि कुनै निर्णय नभइसकिएको छ। प्रधानमन्त्री डाक्टर भट्टराईले आईजीपी नियुक्तिको विषय बैठकमा प्रवेश गराउन साथ उपप्रधानमन्त्री गच्छदारले आफ्नो मातहतको मन्त्रालयले नै प्रस्ताव नल्याएकोले यो विषयमा कुनै निर्णय गर्न नहुने अडान लिएपछि बैठकमा चर्काचर्की भएको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अमेरिकी सहायक विदेश मन्त्री नेपालमा र नेकपा ड्यास माओवादीद्वारा 70 बुँदे माग पेश शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। बाधा फुकाउन सिफारिस शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, अध्यादेश जारी गर्न दलहरूबीच सहमति आवश्यक पर्ने भन्दै राष्ट्रपतिले चारवटा अध्यादेश थन्काइरहेका बेला सरकारले संविधानमै संशोधन गर्न प्रायोजनका लागि बाधा अड्काउ फुकाउ आदेश जारी गर्न सिफारिस गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले संवैधानिक अंग र अदालतमा रिक्त पद पूर्तिका लागि अन्तरिम संविधानको धारा 158 बमोजिम बाधा अड्काउ फुकाउनका लागि आदेश जारी गर्न राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। धारा 158 मा लेखिएको छ, यो संविधानको कार्यान्वयन गर्न कुनै बाधा अड्काउ परेमा राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा यस्तो बाधा अड्काउ फुकाउ आदेश जारी गर्न सक्नेछ र यस्तो आदेशमा व्यवस्थापिका संसदबाट एक महिना भित्र अनुमोदन गराउनु पर्नेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पोस्ट बहादुर बोगटीका अनुसार संसद नरहेको अवस्थामा सभामुख र विपक्षी दलको नेताका ठाउँमा वैकल्पिक व्यवस्था खोज्न सरकारले राष्ट्रपति समक्ष बाधा अड्काउ फुकाउका लागि सिफारिस गरेको हो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सरकारको निहु खोज्ने नियत विपक्षी शीर्षकको समाचारलाई पनि मुख्य समाचार बनाई प्रकाशित गरेको छ।
प्रधानमन्त्रीलाई माओवादीका 70 बुँदे माग शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, नेकपा ड्यास माओवादीले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई 70 बुँदे माग पत्र बुझाएको छ। एकीकृत माओवादीबाट अलग भई नयाँ पार्टी गठन गरेको 55औं दिनमा नेकपा ड्यास माओवादीले सिंहदरबारमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई ज्ञापन पत्र बुझाएको हो। नारा जुलुस सहित शान्ति बाटिकाबाट हिँडेको टोलीलाई प्रहरीले अनामनगर स्थित हनुमान स्थान भन्दा अगाडि जान नदिएपछि उपाध्यक्ष सीपी गजुरेल नेतृत्वको टोलीले सिंहदरबार गएर प्रधानमन्त्री डाक्टर भट्टराईलाई ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्र बुझाएपछि उपाध्यक्ष गजुरेलले माग सम्बोधन नभए आफूहरूको हातमा दही जमाएर नबस्ने चेतावनी दिए। सो पार्टीले जनयुद्धको जगमा जनविद्रोहको कार्यनीति यसअघि नै तय गरिसकेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले त्रिवी केन्द्रीय विभागबाटै एमए को प्रश्नपत्र आउट शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। संविधान सभा पुनर्स्थापना हुन्छ शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दलहरूबीच अनौपचारिक सहमति भइसकेकाले 2-4 दिनभित्र संविधान सभा पुनर्स्थापना हुने दावी गर्नुभएको छ। प्रमुख राजनैतिक दलहरूबीच पुनर्स्थापनाका विषयमा घनीभूत रूपमा छलफल भई सहमतिको नजिक पुगिसकेकाले संविधान सभा पुनर्स्थापनाको विकल्प नरहेको उहाँले बताउनुभयो। अखिल नेपाल शिक्षक संगठन चितवनको छैठौं जिल्ला अधिवेशनलाई सोमबार चितवनको भरतपुरमा सम्बोधन गर्दै संविधान सभा पुनर्स्थापना गर्न नेपाली कांग्रेस, नेकपा एमाले, मधेसवादी दल र आफ्नो पार्टी सबै तयार रहेको भन्दै उपाध्यक्ष प्रचण्डले संघीयतामा सहमति जुटाएर नयाँ संविधान जारी गर्न छोटो अवधिका लागि संविधान सभा पुनर्स्थापना गर्नु नै उत्तम विकल्प भएको बताउनु भयो भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सरकारको सहमतिको बाधक बन्दैन यादव र ओहदाको प्रमाणपत्र प्रस्तुत शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। नेपाल डिभिजन 4 विजेता विश्व वरीयतामा 25औं शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, नेपालले परम्परागत प्रतिद्वन्द्वी अमेरिकालाई सजिलै 8 विकेटले हराएर आईसीसी विश्व क्रिकेट लीग डिभिजन 4 को उपाधि जितेको छ। राउन्ड रोबिनको पाँचै खेल जितेको नेपालले फाइनलमा पनि त्यही प्रदर्शनलाई निरन्तरता दियो। यो नेपाली राष्ट्रिय टोलीको अहिलेसम्मकै ठूलो सफलता हो। नेपाली राष्ट्रिय टोलीले विदेशी भूमिमा जितेको यो पहिलो र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को दोस्रो उपाधि हो। 2 वर्ष अघि काठमाडौँमै डिभिजन 5 को उपाधि जित्ने क्रममा पनि नेपालले अमेरिकालाई नै फाइनलमा 5 विकेटले पराजित गरेको थियो। पछिल्ला 4 वर्ष नेपाल र अमेरिका 8 पटक भिडिसकेका छन्। सोमबारको विजय अमेरिकामाथि नेपालको चौथो विजय हो। नेपालले शुक्रबार समूह चरणको खेलमा पनि अमेरिकालाई 32 रनले हराएको थियो। नेपाल अमेरिकासँग 2 पटक मात्र पराजित भएको छ, तर मलेसियाको क्वालालम्पुरमा अमेरिका प्रतिद्वन्द्वीको हिसाबले मात्र सीमित भयो। नेपालले फाइनललाई एकतर्फी बनायो। वसन्त रेग्मीले 5 विकेट लिएपछि टस जितेको अमेरिका 48.1 ओभरमा 145 रनमै सीमित भयो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले बैंकले 10% भन्दा सस्तो ऋण नदिने र राष्ट्रपतिले भने गणतन्त्रका कारण गणतन्त्रमा बादल शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.